नमस्कार, सन्दर्भ न्युज नेपालमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुलाई लिएर आएको छु पोखराको क्षेत्रीय विमानस्थलको विस्तृत जानकारीको बारेमा। लगभग अब सम्पन्न निर्माण सम्पन्न हुन लागेको पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा चाहिँ आजको यो भिडियोमा तपाईलाई मैले देखाउने प्रयास गर्नेछु। त्योभन्दा पहिला यदि हाम्रो यस युट्युब च्यानलमा तपाई पहिलोपटक आउनुभएको छ र हामीलाई हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 63% निर्माण कार्य सकिएको छ। अहिलेसम्म विमानस्थलको runway, apron, taxiway, pipeline, transformer, hangar, लाइटिङका काम सकिएको हो। गाडी गुड्ने रोड, एक्सेस रोड र टर्मिनल बिल्डिङको काम पनि अन्तिम चरणमा पुगेको बताइएको छ। कार पार्किङको काम पनि सकिएको र बिल्डिङको हकमा 14वटा बिल्डिङको स्ट्रक्चर सकेर फिनिसिङको काम सकिएको आयोजना प्रमुख दिनेश मुनाकर्मीले बताउनुभयो। माटो काट्न र फिल्डिङ गर्ने काम 98% सकिसकेको छ। अहिले 230 चिनिया र 120 नेपाली कामदारले दैनिक काम गरिरहेका छन्। विमानस्थलमा काम तोकिएको समयभन्दा अगाडि नै सक्ने योजना भए पनि कोरोना महामारीका कारण असर परेको प्रमुख मुनाकर्मीले बताए। केही समय अगाडिसम्म सामान आउनै समस्या रहेको थियो, तर पछिल्लो समय सामान आइरहेको उहाँले बताउनुभयो। कोरोना महामारीको कारण चिनिया कामदार नेपाल आउन समस्या भएको उहाँको भनाइरहेको छ। अन्तर्राष्ट्रिय उडान मात्र खुलेर भएन, उताको भिसाको प्रक्रिया पनि मिलाउनु पर्ने हुन्छ। उहाँले भन्नुभयो, यसको लागि पनि हामीले प्रक्रिया अगाडि बढाएका छौँ। चिनिया कामदार समयमै आउन पाउने हो भने तोकिएको समयमा आयोजना सम्पन्न हुने आयोजना प्रमुख मुनाकर्मीको भनाइरहेको छ। कामदार आउन ढिलाइ भयो भने केही पछाडि धकेलिन पनि सक्छ। ढिलो नहोस् भनेर हामीले अहिलेदेखि नै प्रक्रिया अगाडि बढाएका छौँ, उहाँले भन्नुभयो। चिनिया सरकारसँग 22 अर्ब रुपियाँ ऋण लिएर यो विमानस्थल बनाउन सुरु गरिएको हो। विमानस्थलमा बोइङ 757 र एयरबस 320 वा त्यो सरहको जहाज आउन अवतरण गर्न सकिने बताइएको छ। अन्तर्राष्ट्रिय उडान संस्था आइकाओ को मापदण्ड अनुसार 4D मोडलमा बनाइरहेको विमानस्थलको सन् 2021 भित्र निर्माण सकेर उडान सुरु गर्ने लक्ष्य लिइएको छ। विमान अवतरणमा समस्या देखिने भएपछि विमानस्थलको दक्षिण पूर्व भागमा रहेको रिठ्ठे पानी डाँडा पनि काट्नेको काम चलिरहेको अवस्थामा वर्षाले गर्दा त्यो काम रोकिएको मुनाकर्मीको भनाइ छ। त्यो डाँडामा सरकारी वनको रुखमा टाँचा लगाउने काम भइरहेकोले केही समय पछि त्यो काम पनि अगाडि बढ्ने मुनाकर्मीले जानकारी दिनुभएको छ। यदि यो महामारी केही समय रोकिएर आयोजना अगाडि बढ्ने हो भने यो आयोजना समय अवधिभन्दा पहिले नै सकिने जनाइएको छ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? अवश्य पनि मन पर्यो होला आशा गर्छु र भिडियो मन पर्यो भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अहिलेलाई म बिदा हुन्छु। नमस्ते।